दसैँ पनि सकियो, आयो आयो भन्दा भन्दै दसैँ सिद्धियो।
दसैँ सिद्धिएर के गर्नु बुढो, तिहार नजिकै आइसक्यो।
तिहार पनि आउँछ अनि जान्छ नि।
यो फर्सी पनि छिप्पिसकेको रहेछ बुढो।
ए तिमीहरू उठेर आयो?
अँ बा, उठेर आयो।
अनि त्यो गधा चाहिँ उठ्या होइन?
खै हामी त भर्खर उठेर आयौँ, उठेको छैन क्यारे।
त्यो कुकुर यति छिटै उठ्छ? काम गर्नुपर्छ भनेर सुतेर बस्यो होला नि, काहीँ नभएको अल्छी। तँ यतिखेर उठेको कुकुर, एक भारी गएर घाँस ल्याएको भए नि हुन्थ्यो। मकै सबै बारीमा पाकेर खेर जान लागिसक्यो। तँलाई केही बित्दो छैन है, जति भने नि लाग्दैन। बारीमा गएर एक भारी ढोड ल्याएको भए पनि त कामै हुन्थ्यो नि।
जाए गोरु, आमाले भने सुन्नुहोस्, एक भाइ ढोल्दै आइज।
संघर्ष, ए संघर्ष, संघर्ष, ए संघर्ष, संघर्ष बाबु, संघर्ष बाबु, ए संघर्ष, संघर्ष बाबु।
ए हजुर काका, बस्नुहोस् न।
आज म बस्न आएको होइन बाबु, म पैसा लिन आएको आज।
पैसा त छैन त काका।
तैँले पैसा छैन भने सुख पाउँदैनस् केटा। तैँले आजभन्दा भोलिभन्दा हप्ता दिनुभन्दा 2 घन्टा 4 घन्टा भन्दा भन्दा आज 3-3 महिना बित्न लागिसक्यो। पैसा दिनु पर्दैन? कति दिन म चुप लाएर बस्ने भन् त? अनि त कति सजिलैले भन्छस् पैसा छैन काका भनेर।
मैले धेरै कोसिस गरेँ काका पैसा खोज्न, तर मेरो केही सिप लागेन।
तैँले पैसा जसरी पनि दिनुपर्छ संघर्ष। तैँले पैसा लिने बेला के भनेको थिइस् तँलाई याद छ?
काका मैले हजुरको पैसा तिर्न सकिनँ, अब पैसा बाआमासँग माग्नुहोस्, किनकि त्यो पैसा मैले आखिर मेरो लागि पनि त लिएको थिइनँ नि, छाउरीको उपचारका लागि लिएको थिएँ आखिर।
तेरो बाउ पैसा माग्न आउँदा मैले दिएको थिइनँ, तर तेरो दुःख देख्न नसकेर मैले तँलाई पैसा दिएँ। तँ अहिले आएर यस्तो भन्छस्?
तपाईँसँग मैले पैसा लगेको प्रमाण के छ? हजुरको पैसा म मरे पनि तिर्दिनँ, के गर्नुहुन्छ गर्नु।
संघर्ष, तँ पागल भइस्? तैँले के भनेको थिइस् तँलाई याद छ? अहिले आएर तिर्दिनँ भन्छस्?
हो हो हो, म पागल भएँ। कहाँबाट ल्याएर दिने मैले पैसा? गाउँमा खोज्न गए कसैले दिँदैनन्, बा आमालाई भने उल्टै गाली गर्नुहुन्छ। अनि म पागल नभएर के बनाउँ त? म पागल भएँ। हो
संघर्ष, मैले तँबाट यो आश गरेको थिइनँ। तँ साँच्चै नै कुलङ्गार रहेछस्, कुलङ्गार।
हो हो हो, म कुलङ्गार नै हो, आखिर कुलङ्गार नै हो। हिजो अस्तिसम्म म तपाईँको प्यारो भएँ, तर आज पैसा तिर्न नसक्दाखेरि म कुलङ्गार भएँ, पागल भएँ। ठिकै छ, म हजुरको पैसा मरे पनि तिर्दिनँ, बाबुआमासँग माग्नुहोस् पैसा।
पैसा लाने बेला तैँले लगाएको थिइस् कि बाउले लगाएको थियो? अझ बाउसँग कुरा गर्छस्?
बाबा, बाबा किन कुट्न खोज्दै हुनुहुन्छ उहाँलाई?
छोरी, तिमीलाई यो विषयमा केही पनि थाहा छैन, तिमी यो कुरामा बिचमा नआऊ त।
बाबा मलाई सबै कुरा थाहा भइसक्यो। सङ्घर्षले मलाई अस्ति नै सबै कुरा भनिसक्नु भयो। अहिले पनि सबै कुरा थाहा पाएँ, र पनि हजुरले सङ्घर्षलाई कति टर्चर दिनुहुन्छ बाबा।
पैसा लगेकै उसैले हो त, कसलाई टचार दिन्छ छोरी?
पैसा लगेको त उसले हो, तर उसको परिवारसँग माग्नु न, किन सङ्घर्षसँग माग्नुहुन्छ बाबा?
तिमी के भन्दैछौ नानी?
म ठिक भन्दैछु ठुलो बुवा। आखिरी सङ्घर्षले त्यो पैसा आफ्नो लागि त लिएको थिएन नि, छाउरेको उपचारको लागि त लिएको रहेछ नि। छाउरे हजुरको छोरा हो, अनि आफ्नो छोराको उपचारको लागि लिएको ऋण बाउले नतिरे कसले तिर्छ त? छोरालाई पालन पोषण र उपचार गर्न सक्नुहुन्न भने किन जन्माउनु भयो छोरालाई?
तिमी धेरै मुख नचलाउ नानी।
सङ्घर्षले आफ्नो भागको अंश बेचेरसम्म दिनु भन्नुभएको रहेछ, हजुरहरू किन दिनुहुन्न? संघर्ष यो घरको आधा मालिक हो, सङ्घर्षले उसको आमाको आधा अंश पाउँछ। हो, त्यही बेचेर दिनु सङ्घर्षलाई पैसा। यदि सङ्घर्षले यो घरको आधा सम्पत्ति पाएन भने म कानुनी सहयोग गर्नेछु, याद राख्नुहोस्। हिँड्नुहोस् बाबा, जाउँ।
कस्तो ठाउँमा पनि फस्यो फस्नु नि है।
यो घरमा तेरो लागि बास छैन, अब कहाँ गएर बस्नुपर्छ? बस, जा त, हिँड्नु भित्र, हिँड तिमीहरू नि।
होइन है कान्छा, बुवा बहिनी कता जानुभयो?
खोइ सङ्घर्षसँग पैसा लिन जानुभयो होला नि, खै कता जानुभयो सोधेर जानु भएको छैन?
जतिपल्ट गए पनि के गर्नु, पैसा दिने होइन।
कसरी उठाउने होला त त्यत्रो 10-10 लाख?
त्यसले कहाँबाट ल्याएर दिनु पैसा? हाम्रो बुवा पो उस्तो त त्यत्रो पैसा दिने।
अब उसको बुवा आमासँग सल्लाह गरेर पैसा लिनु पर्ला नि।
खै अब छोडौँ भने थोरै पैसा होइन, 10-10 लाख रुपियाँ छ, के गर्ने हो?
अब यतिकै पैसा दिँदैन नि यिनीहरूले, अब पुलिस केस गर्नु पर्ला जस्तो छ।
पुलिस केस त गर्नुहुन्थ्यो नि, पैसा दिएको प्रमाण केही पनि छैन।
पैसा लगेको त सङ्घर्षले हो, सङ्घर्षले भनिहाल्छ नि 10 लाख लगेको, किन चाहियो प्रमाण?
हुन त हो, तर खोइ मलाई त विश्वासै लाग्दैन त्यसको। ठिक छ ल, अहिले म बाहिर निस्केँ।
न के काम न के काम, खालि बाहिरै मात्रै जान्छ लुकुर लुकुर, के छ यसको काम?
तिम्रो लभको चक्कर चाहिँ कहाँ पुग्यो नि केटी?
कहाँ पुग्नु नि सम्झना दिदी, जहाँको त्यहीँ छ।
अनि फेरि तिम्रो मनको राजकुमारलाई भन्यौ त तिमीले मन पराउँछु भनेर?
छैन नि, कसरी भन्नु, मैले मात्र मन पराएर के गर्नु, उहाँले मन पराउनुहुन्छ कि हुँदैन थाहा छैन।
न उसले नि माया गर्छ कि के थाहा, भनिहाल है तिम्रो मनको राजकुमारलाई, नत्र अरूले नै उछेउटाउला।
यो त हुनै सक्दैन नि दिदी।
छिटो गएर भनिहाल न त म माया गर्छु भनेर।
माया गर्छु भनेर त जान्छु नै दिदी, सङ्घर्षलाई देखेपछि त के हुन्छ के भन्ने आँटै आउँदैन दिदी। भयो, छोडिदिनु यो सब कुराहरू, अहिलेलाई जाऊँ।
अब मैले काकाको 10 लाख कसरी तिर्नु? कति पटक चाहिँ झुट बोल्नु? एक पटक मात्र भए पो, 5-6 पटक नै भइसक्यो। अनि काका किन नरिसाउनु, मलाई किन नकुट्नु? काका रिसाउनु पनि स्वाभाविकै हो, गल्ती मेरै हो। एक महिनाको लागि भनेर 10 लाख ऋण लिएँ, तर अहिलेसम्म पनि तिर्न सकिनँ। बुबासँग भनौँ घरमा बास हुँदैन। अब के गर्नु? बरु अब घर नै छाडेर सहरतिर लाग्नुपर्छ कि के हो? घरमा पनि म गाडो नै भएको छु। बरु सहरतिर गएर काम खोजेर काकाको ऋण जसरी पनि तिर्नु पर्यो। तर के गर्नु, सहरमा कोही चिने जानेको छैन। कहाँ गएर बस्नु, कहाँ खानु? फेरि त्यो सहरमा कसले काम लगाइदिन्छ मलाई? अह, घर छोडेर पनि काम छैन। अब के गरौँ म? बाउबाट हेला भएपछि यस्तै हो, दुःख पाइँदो रहेछ। तर मेरा बाले मलाई किन माया गर्दैनन्? म त बुवाको आफ्नै रगत हो, तर किन माया गर्नुहुन्न? हे भगवान।
अनि बुहारी 10-10 लाख त्यो पनि संघर्ष, कुरा के हो?
हो बुवा, सङ्घर्षले हामीसँग 10 लाख रुपियाँ लिएको हो। सङ्घर्षले छाउरेको टाउको फुटायो, सानी आमाले 10 लाख रुपियाँ ल्याइदियोस् भने मृगौला बेचेर भए पनि मेरो छोराको उपचार गराउँछु भनेको रहेछ। त्यसैले गर्दाखेरि हामीले 10 लाख रुपियाँ सङ्घर्षलाई दिएको हो।
अनि त्यो राजहंसले पनि पदमसँगको माग्नु पर्छ त पैसा, त्यो बालाखा बुढोसँग मागेर कहाँबाट ल्याएर दियोस् त त्यो बिचराले?
पदम दाइले पनि दिनै मान्नुहुन्न, जसले ऋण लिएको उसैले तिर्नुपर्छ भन्नुहुन्छ, तिर्ने कुरै गर्नुहुन्न। अनि के गर्नु बुवा?
बिचरा त्यो सङ्घर्षलाई पनि कस्तो चाहिँ सङ्कट आइरहेको होला त, के गर्नु बिचराले? अभागी मरो।
बुवा म खाना पकाउन जान्छु।
लाला जो हिजो बेलुका अलिक साह्रो भएछ, निल्न नसकेर अलि गिलो पकाऊ।
हस् बुवा।
बिचरा त्यो सङ्घर्षलाई कस्तो सङ्कट आइरहेछ, कसरी तिर्छ त त्यत्रो 10-10 लाख रुपियाँ?
नतिरेर हुन्छ त बुवा, तिर्नु परिहाल्यो नि। त्यत्रो 10-10 लाख रुपियाँ ऋण लिएपछि तिर्नु पर्यो नि बा।
बिचरा त्यो टुरो केटाले कहाँबाट ल्याएर तिर्छ त त्यत्रो 10-10 लाख रुपियाँ? तँ पनि उस्तै छस्, पदमसँग माग्न पैसा।
के गर्नु बा, न बाउसँग माग्दा दिन्छ न छोराले दिन्छ, ऊ बेलामा लाने बेला लगिहाल्यो।
बिचरा त्यो केटोसँग पैसा ले भनेर तैँले नमाग भएको, बिचरा त्यो टुराको पाप लाग्छ, बरु बाउसँगै माग पैसा।
खै बा, के गर्ने के गर्ने, मैले त केही सोच्नै सकेको छैन। मेरो सानो काम छ, हजुर एकछिन आराम गर्नुहोस्। बुहारी खाना बनाउनु गयो अरे, म एकछिन बाहिर गएँ है। आराम गरेर बस्नुहोस् है बा।
तँलाई चाहिँ मैले जे गरेँ त्यही गर्नुपर्छ, लाएन मलाई यहाँ।
मैले यहाँ टकटक गरिरहेको बेलामा तपाईँले त्यत्रो त्यत्रो काठमाडौँ अलिक सानो सानो मान्छेलाई लाग्दैन?
मैले जे गरेँ त्यही नगर न, उता उता गर जा।
त पनि उता गएर जा गर।
अहिले
अँ साँच्चै दाउरे, यसपालिको दसैँ चाहिँ रमाइलो भयो है।
भयो नि, रमाइलो भयो नि। आमाले त्यो सङ्घर्षको कपडा जलाउँदा चाहिँ उत्पात रमाइलो लाग्यो है मलाई चाहिँ। ल आहा, यति आनन्द आएको थियो नि, बल्ल थाहा पाएको थियो ल, रमाइलो भएको थियो तँलाई नि होइन त?
तर के गर्नु दाउरे, हाम्रो बाउले खसी काटेनन्, हामीलाई पो रमाइलो भयो त। बिचरा त्यो संघर्ष रोएको देख्दा त मलाई त हाँसो उठ्यो भने।
ए यी कुरा छोड्दे, अनि सुन्न, त्यो सुनमाया थियो नि तेरी बुहारी, हो त्यसलाई चाहिँ कसरी पट्याउने त्यो यसो कुरो गरौँ न।
सुनमाया चाहिँ मेरो बुहारी कसरी भयो त?
मेरो गर्लफ्रेन्ड भएछ भने तेरो बुहारी हुँदैन त भने कस्तो कुरो गर्छ?
ए त्यसो भए चाहिँ तँ सुनमाया पट्या, म चाहिँ सम्झना पट्याउँछु नि।
त्यो पनि हेर्दै पटला जस्तो त, इ पट्याइस्।
अँ आफ्नो चाहिँ खुब राम्रो होला नि, सुनमाया चाहिँ कति नै पट्याउला जस्तो छ, काहीँ नभएको च्याखुरी जस्तो छ। हिँड घर जाउँ।
होइन बुढी, त्यो गधाले लिएको 10 लाख रुपियाँ के गर्ने हो? कि त्यसैको अंश बेचेर तिर्दिने हो कि के हो?
माया पलाउन थाल्यो कि के हो छोरातिर? कसैको नभएको छोरा।
होइन, के भन्छ यो कसैको नभएको छोरा भनेर फेरि जेलमा गएर सर्नु पर्ला नि। अघि न त्यो राजहंसै छोरीले के भनेर गई थाहा पाइनस्? तँ थिइस् नि।
आज आएर म तँ भएँ होइन त? अरूले जे जे भन्छन् भन्दै गर्छन्, तिनीहरूले केही पनि नाप्दैनन्। त्यो कुकुरलाई अंश त के अंशको अ पनि पाउँदैन। भुक्ने कुकुर भुक्दै गर्छन्। यो सुन्दरीको एउटा रङ पनि हल्लिँदैन। बुझ्नुभयो तपाईँले?
ल जे जे मन लाग्छ त्यही त्यही गर, तिमीहरूलाई भनी साध्य भए पो।
अनि दाउरे छाउरे चाहिँ कता गयो नि?
खोइ कता गए के थाहा र मलाई, गयो होला नि गाउँतिर।
त्यो कुकुर कहाँ गयो? घरबाट निस्कि भनेको निस्केर गयो जस्तो छ, आउँदैन कि के हो?
दाउरे र थाउरे चाहिँ खेल्नु गयो होला नि। तिमीले त अनि घरबाट निक्लेर जाऊ भने तिमी जाऊ न खोज्न, म त हिँडेँ त्यहाँ गाउँतिर भेट्नुपर्ने छ मान्छे।
मेरो छोरो भए पो खोज्न जानु, सौताको छोरो म किन खोज्न जानु? सबै सन्तानलाई गाउँ डुल्न जानुपर्ने कस्तो बानी रहेछ भने यिनीहरूको, कहीँ नभएकाहरू।
साला त्यही दिन मरिसकेको थियो, कहाँबाट त्यो लङ्गुर आएर खेलै खतम बनाए। अब के गर्ने होला? यो आइडियाले पनि काम गर्ला जस्तो छैन। अब फेरि पनि तरबारै लिएर जानु पर्ला। त्यसपछि पनि भएन भने अब अर्कै बाटो रोज्नु पर्ला।
होइन के भयो र, किन एक्लै टोलाएर बस्नु भएको छ नि?
होइन हजुर, टोलाएको छैन, यसो गाउँ डुलेर आएको, साह्रै रमाइलो रहेछ, त्यही पनि हेर्दैछु।
हजुर यो हाम्रो गाउँ त धेरै रमाइलो छ नि, यो त कपासे डाँडा हो, कपासे डाँडा।
गाउँ त रमाइलै छ नि मिस्टर पदम प्रसाद हुमागाई, के गर्छस्? अस्ति भाग्यले बाँचिस्, तर अब धेरै बाँच्ने छैनस्।
ए हजुर, कता हराउनु भएको?
कतै होइन हजुर।
ए हजुर, अब यहाँ किन एक्लै टोलाएर बस्नुहुन्छ? हिँड्नुहोस् जाउँ, त्यता कति रमाइलो गाउँ छ, अझ यहाँभन्दा पनि त्यहाँ त रमाइलो छ। ल जाउँ हिँड्नुहोस्,
हुन्छ हजुर।
रमाइलो छ गाउँ, हेरौँ न त्यहाँ।
ए हुन्छ हुन्छ।
को हो? को बोल्नुहोस् न, को बोल्नुहोस् न, को छोड्नुहोस् न, को बोल्नुहोस् त?
संघर्ष, म दिया हो के, किन डराएको?
किन आँखा छोपेको? मलाई त फेरि कसैले अपहरण गर्न लाग्यो कि भनेर।
डर लागेको भने।
हजुर पनि एकचोटि अपहरण गर्यो भन्दैमा फेरि पनि लान्छन् त।
के भन्न सकिन्छ र? मलाई आफ्नै मान्छेको त विश्वास लाग्दैन, ती त अपहरणकारी हुन्। ती अपहरणकारीको के विश्वास?
छोडिदिनुहोस् यी सब कुरा, अनि किन यसरी टोलाएर बस्नुभएको?
नटोलाएर के गरेर बस्नु त? आफूलाई 10-10 लाखको टेन्सन छ, अलिअलि भए पो कमाएर तिर्छु भन्नु, 10-10 लाख कसरी तिर्नु?
त्यसको टेन्सन नगर्नुहोस् हजुर, त्यसको लागि म छु। म हजुरको बुवासँग त्यो पैसा जसरी भए पनि लिएरै छाड्छु।
होइन, तिमीले बिहान पनि भनेको थियौ पुलिस केसको कुरा। जबरजस्ती पुलिस केस गरेर के पैसा लिनु? बुबालाई छोराको माया लागेको भए पैसा आफै तिरिहाल्नुहुन्थ्यो नि। होस्, म आफै तिर्छु।
खै हजुर त्यसो भन्नुहुन्छ, कसरी तिर्नुहुन्छ त त्यत्रो पैसा?
अब खै कसरी हुन्छ, ढिला चाँडो जे भए पनि, ढिलै भए पनि, जसरी भए पनि ऋण खोजेर तिर्छु।
छोडिदिनुहोस् यी सब कुराहरू, जाउँ घर जाने होइन, ढिला नै भइसक्यो।
होइन, तिमी जाऊ, म एकछिनमा आउँछु।
हजुर भन्नुहोस्।
धेरैपल्ट भइसक्यो तैँले काम सफल नपारेको। अस्ति राति पनि मैले ढोका खोलिदिएको थिएँ तँलाई, तर तैँले त्यो काम पनि सफल पार्न सकिनस्। अब जसरी भए नि तैँले सङ्घर्षलाई मार्नै पर्छ।
हुन्छ हुन्छ हजुर, जसरी पनि यो पटक सङ्घर्षलाई मारेर छाडिदिन्छु म। ल अहिलेलाई फोन राखेँ मैले।